प्लिज है, सारा नेपाली दाजुभाइ दिदीबहिनीहरू, मैले भन्दैछु, मैले कसैसँग पैसा लिएको छैन। अरूले केवल नेपालको नाममा अरूले पैसा हालिदिन्छ भने उसैले जिम्मेवारी हुनु पर्यो, या सुभाष लामा सरको नाममा पैसा अरूले हालिदिन्छ भने उही जसले हालिदिएको त्यही मान्छे जिम्मेवारी हुनु पर्यो। म छैन, म कसैलाई पनि होटल होटलमा गएर खुवाउन, होटल होटलमा पार्टी, होटल होटलमा बर्थडे मनाउन, दुनियाँभरको सपिङ गराउनको लागि केवल नेपालले पैसा दिन्न, किनभने रात दिन दुःख गरेको पैसा हो, मिहिनेतको पैसा हो। त्यो पैसा चाहिँ केवल नेपाललाई त्यति सस्तो छैन। मेरो फ्यामिलीलाई, मेरो बच्चा बच्चीलाई पढाउनको लागि, हर चिज गर्नको लागि मैले कमाउन आएको हो, होइन? एउटा नेपालमा 20 वर्ष दुःख गरेर पनि एउटा चाहिँ अब उमेरै छ, छोराछोरीलाई भोलि राम्रो ठाउँ पढाउँला, अलिकति चाहिँ उच्च शिक्षा हासिल गराउँला भनेर चाहिँ म यहाँ आएको हो, होइन? त्यस कारणले गर्दाखेरि प्लिज कसैलाई पनि मैले फाल्टु दिन्न, बरु सहयोग गर्नुपर्छ, केही गर्नुपर्छ। भोलिको दिनमा जस्तो अवस्थामा साथीभाइ दिदीबहिनी दाजुभाइहरूलाई अप्ठ्यारो अवस्थामा पर्छ भने त्यो बेलामा म सहयोग गर्न तयार छु। तर चाहिँ म कसैलाई होटेलमा घुमाउनको लागि, कसैलाई खुवाउनको लागि, कसैलाई बर्थडे मनाउनको लागि, कसैलाई के अरे प्लेन टिकट कटाउनको लागि मैले चाहिँ पैसा दिन सक्दिनँ। मैले यति भने मेरो प्रश्न हो, म कसैसँग लिएको पनि छैन। अगर केवल नेपालले कसैसँग यो टिकटकमा आएर 1 रुपियाँ पैसा मागेको रहेछ भने त्यो दिन भन्नु होला, लाइभ खोलेर मैले कसम गु खान्छु। कसैसँग नि मैले पैसा 1 रुपियाँ लिएको पनि छैन, न मेरो खातामा आएको छ, न मेरो फ्यामिलीको खातामा आएको छ। मैले सकेको सहयोग गरेको छु, नत्र कसैलाई पनि गरेको छैन। सरी है, त्यो कसैले पनि नराम्रो कुरा नगरिदिनु होला। दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णलाई मैले हात जोडेर बिन्ती गर्छु, सारा नेपाली एकै हौँ, सबैजना मिलेर बस्नुपर्छ। नेपालमा यस्तो आएछ, विपद आयो भनेर कहीँबाट आयो, कहीँ कुरा आयो हो, त्यो कुरा गर्दाखेरि बुझ्नु होला दाजुभाइ दिदीबहिनीहरू सबैजना बुझ्नु होला।
खै त अलरेसबाट कति दियो त सपोर्ट, कति डोनेसन गर्यो अलरेसले?
भोलि तपाईँ हामी कहाँ जहाँ गए पनि भोलि यात्रा गर्दाखेरि कहीँ एक्सिडेन्ट होला, भोलि याङ बहिनीले ओहो यो केवल दाइ हो भनेर त्यो बेलामा चाहिँ उठाएर हस्पिटल लैजाने याङ बहिनी हो, विदेशी मान्छेले कसैले लाँदैन। भोलि म कहीँ पूर्व जाम्ला अरे, पूर्व एक्सिडेन्ट हुम्ला अरे, सुभाष लामा सरले देख्नु होला ओहो केवल नेपाल हो यो त, यसलाई हस्पिटल लैजानु पऱ्यो एक्सिडेन्ट। यही नेपालीले काम लाग्छ, अरूले काम लाग्दैन, हेर्नु है। त्यो कारणले गर्दाखेरि प्लिज कसैले पनि गाली गलोजदेखि लिएर कसैले नगर्नु होला। हिजोको दिनमा म कसैलाई पनि गाली गरेर रहेछु या नराम्रो शब्द बोलेको रहेछु भने मैले फेरि पनि कान समातेर सरी भनेको छु। I'm sorry, धेरै धेरै मबाट गल्ती भयो, त्यो गल्ती सबैले माफ गर्नुहोस्। माफी दिन पनि एकदमै महानता हुन्छ। मैले गल्ती गरेको रहेछु भने सरी भनेर भनेको छु। कसैलाई पनि कसैको मन दुखाएको रहेछु भने यहीँबाट सरी भन्न चाहन्छु। सबैले बुझिदिनु होला यो कुराहरू, नबुझिकन नभन्नु।
अनि यता सुन्नु न दाजु, अनि यता सुन्नु न, अनि यो प्रजनी दिदीले नभनेसम्म त कसैले थाहा पाएन होला।
हजुर भन्नु।
एकतालि यो प्रजनीसँगै तपाईँ कुरा गर्नु न, एकतालि कति पैसा लिए, कतिखेर लिए भनेर भन्नु त। यो मान्छेले हो नि त, यो मान्छेले नभनेसम्म त अरूले थाहा पाउँदैन नि त।
भइसक्यो बहिनी,
अनि
यो धेरै गइरहेछ बहिनी। यो मान्छेहरूले 1 लाख रुपियाँ अनिवार्य दिए अलरेस हुने, नदिए नहुने भनेर कृष्ण कुमार लिम्बूले भन्नुभएको थियो। मेरो फेरि यहाँबाट पैसा पठाउन मिल्दैन, झुट बोल्दिनँ होइन। अफ्रिकाबाट तपाईँको नेपाल डाइरेक्ट पैसा जाँदैन।
हजुर।
भएदेखि मसँग 6-7 लाख 7 लाख रुपियाँ म यहाँ थन्काएर राख्थिनँ होइन। मसँग यहाँबाट पैसा पठाउनु उ छैन। सेलरी मेरो डाइरेक्ट परिवारको खातामा जान्छ। मैले यहाँको लोकल एलाउन्स भनेको यहाँको मैले लगभग 500 नाइटको अनि लोकल एलाउन्स गरेर समथिङ $500 म यहाँ बुझ्छु। अनि त्यो बुझेको पैसा मैले यहीँ राख्नुपर्छ, म छुट्टी जाँदाखेरि आफैले लिएर जाने हो। त्यस कारणले गर्दाखेरि कसैले पनि 1 लाख रुपियाँ दियो भने अलरेस हो, पैसा दियो भने अलरेस होइन भनेर त्यतिखेरै हाम्रो कृष्ण कुमार लिम्बूले भन्नुभयो हो होइन। 1 लाख रुपियाँ अनिवार्य हाल्नुपर्छ। छोरालाई पढाउनको लागि यार पैसा आवश्यक छ, मैले 1 लाख रुपियाँ दिन्छु यार, मैले वास्तविकता आन्तरिक कुरा बुझिसकेँ अनि त्यसपछि म 1 लाख रुपियाँ हाल्छु, म किन हाल्ने नि? त्यही हो बहिनी है। सबैजनालाई सरी है, कसैलाई मन दुखायो भने सरी। यस कारणले गर्दाखेरि कसैले पनि जबरजस्ती पैसा दिनु पर्दैन र मैले दिन्न, मैले आफ्नो खुसीले दिइसकेको छु। त्यो खुलाउनु पर्यो भने सुरेशलाई पनि थाहा छ कति पैसा मैले पठाएको छु, पहिल्यै के पठाएको छु भन्ने कुरो सुरेशलाई थाहा छ। सुरेशको खातामा पनि हालेको छु, तपाईँको भूकम्प पीडितको बेलामा पनि हालेको छु, पहिला अरू त्यो महिना महिनामा नि हालेको छु, कति हालेको छु, त्यो सबै खुलाउँदिनँ म, एउटा मनले दिएको पैसा हो।
स्टुडियोको पैसा जम्मै प्रजनीको खातामा गएको रहेछ। हेर्नु, प्रजनी पनि दुधले नआएको चाहिँ नभनौँ, आफ्नो खातामा आएपछि निकाल्न आफैले हो, जति निकाले नि भइगयो। लाख निकाल्ने, खर्च गरे बेला यता खर्च उता खर्च उता खर्च सिद्धियो भनेपछि 10-12 हजार त खल्तीमा पनि आइहाल्छ नि। एकाउन्टेन्ट भइसकेपछि खल्तीमा हुँदैन। म एकाउन्टेन्ट हो भने मैले पनि राख्छु नि अलिअलि त। सबै पैसा कस कसकोमा आएछ मैले सबै थाहा भइसक्यो। अस्ति तपाईँ र मेरो स्टुडियोमा कुरा भइसकेपछि मसँग सम्पर्कमा आयो केही मान्छे है। प्रजनीको खातामा पैसा आयो नेपालमा, अनि सुरेशको भतिजो असिमको खातामा पैसा आएको छ है। टोटली अब मैले सुनेको उसले हिसाब गरेर भन्दाखेरि 74 लाखको टोटली आयो है। 11 लाख चाहिँ
हो हो, त्यति उठ्यो हो।
11 लाख चाहिँ तपाईँको लास्टमा बचेको 11 लाख प्रजनीले सोध्नु होला, 11 लाख पैसा सुरेशको डिभोर्स गर्ने बेलामा अस्मितालाई काम लाग्यो, प्लस गर्न काम लाग्यो भने प्लस गर्नलाई अरूसँग थप्नु 11 लाख।
अझै त दिनै बाँकी छ नि, अझै 15-20 लाख त दिनै बाँकी छ भनेको सबै पैसा यिनीहरूले खाएको हो के?
अनि त्यो त सुन्नु, अब सुन्नु न, त्यो 11 लाख त्यहाँबाट बचेको पैसा है, सबै खर्च भएर बचेको पैसा 11 लाख काम लाग्यो। 63 लाख चाहिँ के भयो भने त्यही बर्थडे मनाउन, घुम्नलाई, यता खाना उता खाना, लजमा सुत्न होइन, अब कहाँ कहाँ घुम्नलाई, मनाङ मुस्ताङ, कसैको बर्थडे मनाउन, के के गर्नलाई 63 लाख खर्च भएर पनि केही पैसा एलियाले लगेर गयो। त्यो लगेको पैसाले गएर कार किन्यो, यति हो। अनि अलि 63 लाखमा अरू के स्टुडियो बनायो भनौँ न, 63 लाखमा 11 लाख काम लाग्यो, 74मा 11 लाख। अनि 63 लाखमा तपाईँको अलरेस त्यो के अरे स्टुडियो बनाउन कति लाग्यो होला? 2 3 4 5 लाख, ल 10 लाख कति लाग्यो?
होइन, लु भनौँ न, यसो हो, त्यहाँ हेर्ने मान्छेहरूले पनि भनिरहेको थियो त्यहाँ लगभग यदि त्यो सामानै जोडेको भए चाहिँ सबै उनीहरूले किनेको भए जम्मा खर्च भनेको स्टुडियो बनाउने ल 20 लाख रे, होइन भने त्यति पनि गएको छैन रे त्यो स्टुडियोको लागि जम्मा 20 लाख।
15 लाख
त्योभन्दा अगाडि नै पैसा सिधाइसकेको हो कि।
सम्झिनु।
यता सुन्नु, मलाई चाहिँ भनेको कि यो मलाई थाहा भएको होइन, मलाई चाहिँ उता युके टोलीले भनेको है। अनि यता सुन्नु है, अनि पछि यिनीहरूको लफडा के पर्यो भन्दाखेरि मसँग कोही कन्ट्याक्टमा थिएन, युके टोली नै थिए मलाई भन्ने। जब यो झगडा पर्दाखेरि किन झगडा पर्यो भन्दाखेरि चाहिँ पैसाको लागि झगडा परेको रहेछ है। अनि पैसाको लागि झगडा पर्दाखेरि तपाईँको 70 लाखै हिसाब गर्नु कम्तीमा त्यत्रो नेपालीले दुःख गरेर, किनकि यिनीहरूले कुन हिसाबले स्टुडियो बनाएको भने मैले नै सुनेको थिएँ अलिअलि है। अब एउटा चिटिक्क अलि राम्रो खालको एउटा घर बन्छ होइन, सानो, यिनीहरूले चाहिँ जग्गै किनेर चाहिँ त्यहाँ एउटा सानो चिटिक्क राम्रो खालको घर बनाएर त्यसमा चाहिँ यो स्टुडियो बनाएर होइन, बोर्ड चाहिँ अलरेस स्टुडियो भनेर राखेर भोलिको दिनमा कोही मान्छे चाहिँ होइन, कुनै गरिब दुखीको मान्छेहरू म गीत गाउने छु इच्छुक हुनेहरूले चाहिँ यसो पैसा तिर्न नसक्ने मान्छेलाई चाहिँ होइन सिकाउने होइन, त्यहाँ आएर गीत गाउन मिल्नको लागि होइन भन्ने तरिकाले चाहिँ स्टुडियो बनाएको हो खासमा है। स्टुडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ कुनै मान्छेहरूलाई पैसा तिरेर चाहिँ धेरै पैसा तिरेर गाउन नसक्ने मान्छेहरूलाई चाहिँ यहाँ ल्याएर सिकाउने, उनीहरूले गाउन सकोस् भनेर चाहिँ त्यो हिसाबले चाहिँ भनेर पैसा उठाएको हो। किनकि सबैजना दाजुभाइले, किनकि एउटा नेपालीको हितको लागि हो होइन। कतिजना गीत गाउने मान्छेहरू हुन्छ, कुनै पैसा तिर्न नसकेर गाउन नसकेको हुन्छ होइन, उनीहरूलाई नै समेटेर चाहिँ सबैजना एउटा गरिब दुखीले आफ्नो घरमा पैसा नपठाई नपठाई होइन उनीहरूलाई सपोर्ट गरेको हो कि। तर के भयो भने तपाईँको स्टुडियो बनाउनु भन्दा अगाडि नै यिनीहरूको आमा छोरी घिच्न नपाएर पाकिस्तानदेखि नेपाल आयो है। नेपाल आयो, नेपाल आइसकेपछि एसीवाला रुम होइन, खाने छुट्टै। अब पाकिस्तानमा त्यत्रो दिन खाना नपाएको नेपालमा आएर गम गम बजाएको छ है। अनि त्यही माथि सपिङ, आम्मामा महँगो महँगोवाला चप्पल जुत्ता होइन, लिपस्टिकदेखि लिएर पाउडर, पाकिस्तानबाट त सिर्फ एउटा त्यो फ्याङ्ले लुगा आयो, सबै यहाँ आएर किन्छ है। सबै नेपालीको पैसा हो यो। अनि सबै स्टुडियोको पैसा चलायो। यो कुरा सुजेश लामाहरूले थाहा पाएछ है। अनि सुजेश लामालाई त्यतिखेर मैले पनि गलत बोलेको, अहिले मैले चाहिँ आफूले आफूलाई पश्चाताप भइरहेको छ, मैले बेकारमा गाली गरेछु भनेर त्यतिखेर मलाई थाहा थिएन के होइन। अनि यसरी पैसा यिनीहरूले चलाएको रहेछ। चलाइसकेपछि सुजेश लामाको भनाइ चाहिँ के रहेछ भने, सुजेश लामा दाजुको भनाइ चाहिँ, हेर सुरेश है, स्टुडियोको लागि उठाएको पैसा स्टुडियो बनाउनुभन्दा अगाडि नै त्यसरी किन पैसा खाएको होइन, किन यसरी खर्च गरेको, तिमीलाई त त्यत्रो मान्छेले गिफ्टिङ गरेको छ, आलिया आउँदा त कि त आलियाकै त्यत्रो गिफ्टिङ गरेको पैसा उसँग हुन्छ कि त तिम्रो आफ्नै प्राइभेट खर्च गर्नु पर्थ्यो नि त, किन तिमीले स्टुडियोको पैसा उठायो, किन त्यसरी स्टुडियोको पैसा चलायो भन्दाखेरि गुर्लुक्क उडेर कृष्ण लिम्बू आयो है। पैसा कृष्ण लिम्बू र सुजेशको चाहिँ उनीहरूले दुईजनाले सल्लाह नगरेसम्म पैसा चाहिँ तान्न नमिल्ने भनेर भने है। अनि सुजेश लामाको भनाइ राम्रै हो, किनकि स्टुडियोको लागि पैसा उठाएको, किन स्टुडियो नबन्दै चाहिँ किन यसरी पैसा चलायो होइन, त्यसरी तिम्रो आफ्नै प्राइभेटमा त्यसरी लाइभ बस्दाखेरि गिफ्टिङ आउँछ, त्यसरी गिफ्टिङको पैसा तिमीले चलाउनु पर्ने हो नि, यो त प्राइभेट तिमीले बोलाएर आएको हो, नेपालमा तिमीले गर्नुपर्ने, किन यसरी स्टुडियोको पैसा चलायो भन्दाखेरि चाहिँ अनि तिमीलाई के मतलब होइन? अब स्टुडियो अब धेरै अब राम्रो खालको स्टुडियो बनाऊँ भन्दा त पैसा पुग्दैन, किनकि पैसा त खाइसक्यो होइन, आधी पैसा त पुरा मोज मस्ती गरेर उडाइयो। अनि त्यसपछि सुरेश लामाले भन्न लाग्यो निन्याउरो पारेर होइन, त्यो शिर झुकाएर, मेरो तरिकाले स्टुडियो बन्छ। हिजोको दिनमा त्यसरी होइन गरिब परिवारले पैसा नहुने मान्छेले चाहिँ गाउन पाउँछु भनेर बनाएको चाहिँ छैन, त्यसमा मतलब भएन। अब मेरो तरिकाले बन्छ स्टुडियो, कसैले सोध्न पाउँदैन कि कति गरिस् कति पैसा खाइस् भनेर चाहिँ भन्न पाउँदैन भनेर भने कि कसैले सोध्न पाउँदैन, मेरो खुसी हो, मै लिडर हो, मेरो तरिकाले बन्छ, भोलिको मेरो लागि हो, कसैले भन्न पाउँदैन, सबै सहमत हुनु पर्यो भनेर भने कि। किनकि हिजोको दिनमा स्टुडियो बनाइसकेपछि बाँकी रहेको पैसाले चाहिँ डिभोर्समा तिर्छु भनेको, लास्टमा यो डिभोर्स गर्नलाई पनि पुगेन पैसा, सबै त्यो आलियाको यिनीहरूको आमा छोरीले घिचे के, खायो खायो बचेको जति पाकिस्तानतिर लगेर गयो, लास्टमा छैन केटोलाई तिर्नलाई, उता डिभोर्स गर्ने ठाउँमा पनि दिएको छैन अहिलेसम्म।
भएको त राम्रो, सँगै भएको राम्रो, अब नभए पनि ठिकै छ, उसलाई सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ हामी नेपालीहरूले जस्तो लागिरहेको थियो कि अस्तिसम्म पनि। अनि जब सुरेशले अब यो नो मोर अलरेस भनेर गयो, अनि एलिया लाइभमै थियो, अनि एलियाको लाइभमा सबैजना जाने, रुने रुने इमोजी पठाउने, अब विभिन्न प्रश्न सोध्ने दुनियाँ गरेपछि पछि एलियाले बन्द गर्यो, ब्रोड सोड बन्द गरेर उता मासुमको ब्रोडमा गयो। मासुमको ब्रोडमा गएपछि अनि के अरे मैले पहिल्यै भनेको मलाई कुनै पनि इल्जाम नलाऊ, म त क्लियर छु। मैले अस्ति नेपाल जाँदा पनि म के अरे यस्तो म क्लियर छु भनेर यस्तो म त्यस्तो म छैन भन्दाखेरि दुईजना मान्छे आएर अब त्यत्रो त बस्यो, अब दुई चार दिन दुई चार महिना अझै बस न, एउटा घर किन्नु छ, एउटा गाडी किन्नु छ भन्यो अरे। त्यो भनेको कसले भन्यो होला त? पक्कै पनि उसले त दोष आयो सुरेशलाई, अरू कसले भन्छ त त्यस्तो? एलियाले अब त्यो घर र गाडीको लागि मात्रै अब अझै हामी नाटक अगाडि बढाउँ भनेर उसले क्लियर गरेको छ कि कुरो। त्यसले कुरो त्यसरी क्लियर बोलिदिएको छ, त्यसरी बोलिदिइसकेको छ। अनि फेरि पछि फेरि अब उनीहरूले के के कुरा भयो, अब एलियालाई पनि अलिअलि हेट आउन थाल्यो। अनि फेरि उनीहरू अब पर्सनलमा के कुरा भयो, अनि फेरि एकछिनपछि अब 2-3 घन्टापछि अब सुरेश आएर अब कसले के भनेको, अब म के अरे अलरेस, अब म के अरे जबसम्म सास हुन्छ तबसम्म अलरेस हुन्छ, दुनियाँ दिवाना भनेको छ है। यसरी अब यो यसरी नाटक गरेर अब जस्तै 1 महिना 2 महिना 3 महिना 4 महिना होइन नि यार, अब हामीले अब सम्बन्धको क्लियर गर्नुपर्छ भनेको कारण त अब भयो त 14-15 महिना भइसक्यो। अब त सम्बन्धको क्लियर गर्यो भने अझ के अरे सपोर्ट गर्ने मान्छे के अरे बढ्दै जान्छ, हरेक ठुल्ठुलो योजनाहरू गर्न सकिन्छ। अलरेसले अब विगत के अरे जाजरकोटतिर भूकम्प पीडितलाई दियो, अब विभिन्न ठाउँमा दियो, अझै पनि दिन सक्ने थियो, हैसियत हुन्थ्यो, अझै बढ्दै जान्थ्यो कि हैसियत। अब हैसियत भनेको अलरेसको घट्दै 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 गएर सिद्धिसक्यो। त्यत्रो बाढी पीडितमा त्यत्रो मान्छे मऱ्यो, त्यत्रो मान्छे मरेर त्यत्रो अब लथालिङ्ग भएको छ देश, 1 रुपियाँ कतै केही दिन सकेको छैन। किन भन्दाखेरि उनीहरूको सम्बन्ध क्लियर नभएर हो, सम्बन्ध क्लियर भएन। अब यो किन सम्बन्ध क्लियर भएन भनेर सोध्यो भने, प्रश्न गर्यो भने अब सुरेश आफै अब सबैसँग जाइ लाग्दै आयो है मान्छे, अब जाइ लाग्दै आयो। अस्ति अब एलियाको उसमा गएर पनि के अरे गेस्टमा गएर पनि के हामीले मागेको हो र, के तिमीहरूको के अरे केही खाएको छ र भनेर भन्न थालेछ यार। यसरी अनि मान्छे तोकी तोकी अब फलाना ठिलाना होस गर, कसम से मुझसे बुरा कोही नहीं होगा, हम मैं नहीं छोडूंगा भन्छ यार। यस्तो भन्ने हो त एउटा कलाकारले? अब उसले अब मुझसे बुरा कोही नहीं होगा, मैं नहीं छोडूंगा भन्यो भने त त्यसले त के अरे हरेक स्टेज सोहरूमा ढुङ्गा खाँदैन, ढुङ्गा बोतल मुढा जे पनि खान्छ त। अझै पनि केही पनि बिग्रेको छैन। यदि उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ त्यही हिसाबले अगाडि बढाउँ, त्यो कसैको धाक धम्कीले केही पनि हुँदैन। के अरे अझै पनि अब स्टिल अब हामी यहाँ जति पनि हुनुहुन्छ उहाँहरूप्रति नेगेटिभ सोच्ने, उहाँहरू अगाडि बढेर हामी चाहिँ एक हौँ भनेर त्यस्तै अब इङ्गेज गर्नुपर्छ कि म्यारिज गर्नुपर्छ कि सँगै बस्नुपर्छ कि फर्दर के अब कुन कुन योजना अगाडि बढाउनुपर्छ कि, त्यसरी गयो भने जति पनि नेगेटिभ साथीहरू पनि पोजिटिभ हुँदै जानुहुन्छ है पछि। यो अहिले तुरन्तै नेगेटिभ भएर पुरै सिद्धिएको केही पनि छैन, पोजिटिभ हुँदै जान्छ। जतिले साथ गर्नुपर्नेले साथ दिन्छ, सपोर्ट दिनुपर्नेले सपोर्ट दिन्छ। तर उहाँहरूले चाहिँ यस्तो व्यवहार गर्दै अब प्रश्न सोध्नेलाई अब उल्टो न्यु खोज्दै म यस्तो गर्छु त्यस्तो गर्छु भनेर धम्क्याउँदै हिँड्यो भने उहाँहरू सिद्धिनुहुन्छ। लास्टमा अहिले जतिले सपोर्ट गर्नुभएको छ उहाँहरू पनि मन रुन्छ कि धरधरी रुन्छ।